चम्कन्छ बाती निज नै जलेर, लम्कन्छ मान्छे पटकौ ढलेर, हारेर भागौ त कतै जितिन्न, खुट्टा नचालेर कहीँ पुगिन्न। धन्यवाद कार्यक्रम सञ्चालक, श्रद्धेय सभापति, निष्पक्ष निर्णायक मण्डल एवं यहाँ उपस्थित हुनुभएका अन्य महानुभाव र मेरा प्यारा प्यारा साथीभाइहरू। सबैले अवगत भए चाहिँ आज यस वक्तृत्व कला प्रतियोगितामा म यस we shine अर्थात् हामी चम्कन्छौँ भन्ने विषयमा केही आफ्ना भनाइहरू राख्न गइरहेको छु। सर्वप्रथम त म हजुरलाई यसको परिभाषा दिन चाहन्छु। वास्तवमा हामी चम्कन्छौँ भनेको हामीमा अन्तर्निहित ज्ञान, क्षमता, इच्छा शक्ति र आत्मविश्वास अनि आस्थालाई जागृत गराई त्यसलाई प्रस्फुटन पारी पुरा विश्वलाई एउटा उज्यालो मार्ग प्रदान गर्न सूर्य समान तेजस्वी बन्छौँ भन्न खोजिएको हो। मैले माथि कवितांशमै उल्लेख गरिसकेको छु। यदि हामी पराजयको डरले भाग्न थाल्यो भने पछि विजयको लागि पाइला राख्न एक अंश पनि ठाउँ पाउने छैनौँ। यति याद राख्नुहोस्, प्रत्येक सफलताको अघि एउटा ठुलो जोखिम छ, तर जब सफलता हासिल हुन्छ तब त्यो जोखिम एकदमै सानो देखिन थाल्छ। समस्या त थुप्रै हुन्छन्, हामीमा ठुलो समस्या भएर किन चिन्ता लिने, त्योभन्दा पनि ठुलो आत्मविश्वास र इच्छा शक्ति हामीभित्र नै छ। जब नागरिकले चाहेमा विश्व युद्धमा ध्वस्त भएको जापान पनि उनीहरूको इच्छा शक्तिले गर्दा विश्वकै समृद्ध राष्ट्र बन्न सक्छ भने हाम्रो देश किन सक्दैन? अवश्य पनि सक्छ। प्रकृति कहिले अपूर्ण हुँदैन। त्यसले हामीले चम्कनको लागि थुप्रै चिज दिएको छ। ती हिमाल, पहाड र तराई हाम्रो पसिनाको पर्खाइमा अहिले तमतमार भएर बसिरहेका छन्। ती कालापानी, लिपु र सिक्ताले हामीले पुकारिरहेका छन्। ती पुकारहरू अब हामीले सुन्नु छ। हाम्रा पुर्खामा भएका राष्ट्रभक्ति, इच्छा शक्ति र आत्मविश्वासले आफ्नो रगतमा पुनर्जागृत गराई हाम्रो देशको लागि केही गर्नु छ हामीले। हेर्नुहोस्, विश्वमा चम्किएर थुप्रै मानिसहरूले आफ्नो मिसाल कायम गरिसकेका छन्। हामी उज्यालोमा जन्मिएर अँध्यारोमा बाँच्नका लागि जन्मेका होइनौँ, अँध्यारोमा उज्यालोको प्रकाश छर्नका लागि जन्मेका हौँ र त्यो हामी सबैले थाहा हुनुपर्दछ। अब हामी नयाँ पुस्ता नै यस देशलाई बनाउने विवेकशील नेतृत्व बन्न सक्छौँ। विचार र विवेक एकै र सकारात्मक भएकाहरूबाट नै हुन्छ हाम्रो देश नेपालको उदय र त्यसबाट हुन्छ हाम्रो उदय। जति हामीले सुनलाई ताप र चाप तापक्रम दिन्छौँ त्यसको निखार त्यति बढ्दै जान्छ र त्यो चम्किँदै जान्छ। त्यस प्रकार नै हामी मानवले पनि जति चाप र तापक्रम दियो हामी पनि उति चम्किँदै जान्छौँ र त्यो चाप र तापक्रम हो हाम्रो परिश्रम। अब्दुल कलामले भन्नुभएको थियो, if you want to shine like a sun, first burn like a sun. अर्थात् सूर्य जस्तो चम्किन चाहन्छौ भने पहिले सूर्य जस्तो जल्न सक, परिश्रम गर्न सिक र परिश्रम गरेर मात्र केही हुँदैन, त्यसबाट हामीले सफल हुन पनि सक्नुपर्छ र त्यसका लागि विभिन्न प्रक्रिया छन्। प्रथम, हामीमा ज्ञानको पूर्णता हुनुपर्छ। दोस्रो, इच्छा शक्ति जागृत। तेस्रो, आत्मविश्वास। चौथो, निरन्तर साधना। पाँचौँ, परिवर्तनशीलता। छैटौँ, दक्षता र सातौँ र अन्तिम सन्तुष्टि। यदि यी गुणहरू हामीमा भयो भने हामी अग्रगामी भएर अघि बढ्न सक्छौँ र अवश्य पनि चम्कन सक्छौँ। ब्रह्मसूत्रमा उल्लेख गरिएको छ, अहम ब्रह्मास्मि, अर्थात् म नै सृष्टिकर्ता हुँ, मैले गर्न नसक्ने केही छैन, म सब थोक गर्न सक्छु, म नेतृत्वकर्ता हुँ। त्यसैले आउनुहोस्, अबको नेतृत्वको दायित्व शक्ति हातमा परेपछि भुल्ने होइन, देश बनाउन सुरुवात गरौँ। अबको परिश्रमको फल व्यक्तिगत वा पारिवारिक सम्पत्तिमा होइन, समग्र देशको विकासमा बाटो। अबको नेतृत्व आफै मालिक हुने होडबाजीमा होइन, सहकर्ता बन्नमा लगाऊ र अबको नेतृत्व र एकताले नेपालीहरूले देश भत्काउने होइन, देश भक्त बनाउने भावमा बाटोमा डोर्याऊ, तब मात्र हामी चम्कनेछौँ। Yes, we will shine then. हेर्नुहोस्, दधिचीले आफूले मृत्युवरण गरेर चम्किए, नदीमा भगाइएका ती कर्ण दानवीर बनेर चम्किए, गौतम बुद्धले आफ्नो राज्यको सुख र आनन्द यी सबैले त्याग गरेर चम्किए। यसबाट के स्पष्ट छ, चम्कनको लागि त्याग, बलिदान, इच्छा शक्ति र आत्मविश्वास अत्यावश्यक छन्। कृष्णले भगवद् गीतामा भन्नुभएको थियो, उदारयतात्मनात्मानं नातमानं वसादयतः, अर्थात् मैले तिम्रो उद्धार गर्ने होइन, तिमी स्वयंले उठ्नुपर्छ। अब हेर्नुहोस्, हामी स्वयं नउठ्दासम्म जब भगवान पनि हाम्रो उद्धार गर्न तयार छैनन् भने हामी अहिले कसको पर्खाइमा बसिरहेका छौँ? अब त उठौँ हामी, अब त जुलमुराएर उठौँ। अब प्रत्येक नयाँ क्षणले नवसृजनाको स्थान दिइरहेका छन्, हामीले तिनलाई समात्न सकौँ र प्रत्येक फुलिरहेका सफलतालाई हामीले टिप्न सकौँ। त्यसैले आउनुहोस्, अब स्वयं नै उभिएर एउटा जिम्मेवार नागरिक, जवाबदेही नेतृत्व, इच्छा शक्ति र आत्मविश्वासले नै मिलेर बनाऊ एउटा समृद्ध नेपाल, शान्त नेपाल र जलजलाउँदो नेपाल। If we have to rise, we must shine. र यति भन्दै म आफ्ना केही विचारहरूलाई यहीँ बिच मार्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।